कतै, पत्थर पुजी मानवता भेटे र तिमीले कतै, आफू भोको बसेर नि, आफू भोको बसेर नि हामीलाई खुवाउने बा आमा भन्दा ठुलो ईश्वर देखे र तिमीले कतै, हत्केलाले सूर्यलाई छेके र तिमीले कतै, पत्थर पुजी मानवता भेटे र तिमीले कतै। नमस्कार, म देवराज फन्ताना। यिनै मुक्तकका हरफहरूसँगै कवयित्री मीरा शर्माको एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्। यसरी सुरु हुन्छ मीरा शर्माको कविता। मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिल्यै पढिन, तर कहिल्यै पढिन बाका अनुहारमा सलबलाएका दुःखका वक्र रेखाहरू। धेरै पटक, धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे। हो, धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत सङ्गीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्। हो, आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्। र त बा सधैँ ओझेल परे, बारीको डिलमा चुपचाप, बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैँ, बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिल्यै उभिएनन्। भन्ज्याङको चौतारी झैँ ढसमस्स बसेनन्। हो, भन्ज्याङको चौतारी झैँ ढसमस्स बसेनन् बा कहिल्यै। बा त हाम्रो अँध्यारो मेटाउन मैन झैँ चलिरहे, हाम्रा खुसी समेट्न मोन रेल झैँ चलिरहे, जिन्दगीभर कुदिरहे, कुदिरहे। थाकेर सुइँ नगरी, थाकेर सुइँ नगरी सधैँ एक्लै कुदिरहे। त्यसैले त अग्लिँदैछ, त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र। यतिखेर लम्पसार छ निरस जिन्दगी बाकै अघिल्तिर। त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र। यतिखेर लम्पसार छ निराश जिन्दगी बाकै अघिल्तिर। चिथरिएर त्रासले सधैँ घुरिरहन्छ घर घर कुम्भकर्णको निन्द्रामा बाको अन्डोल जिन्दगी। तर बा कर्कलाको पातमा टलपल पानी झैँ आँसु टिलपिलाएका आँखामा निन्द्रा हराएपछि खुसीहरूको शिला खोज्दैछन् परेलीका डिलहरूमा। बोल्दा बोल्दै भासिन्छ बाको स्वर, बोल्दा बोल्दै भासिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक। थाहा पाउँछु म गलावरुद्ध भएको छ, थाहा पाउँछु हो म गलावरुद्ध भएको छ। र पीडा दबाएर सबै पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जो बाको होइन, हुँदै होइन, हुँदै होइन। फुङ्ग रङ उडेका, फुङ्ग रङ उडेका उदासी फुलहरू फुलेका छन् बाका मुहारभरि चाउरिएर। ग्राफ जस्ता, ग्राफ जस्ता गालाका रेखाहरूमा कतै एक धर्को सन्तोष छैन। कपाल झरेर, कपाल झरेर खुइलिएको बाको तालुमा जिम्मेवारीको चर्को घामले उदयदेखि अस्ताउँदासम्म ठुगिरहन्छ। कपाल झरेर खुइलिएको बाको तालुमा जिम्मेवारीको चर्को घामले उदयदेखि अस्ताउँदासम्म ठुगिरहन्छ। भित्र मनमा कता कता, भित्र मनमा कता कता विगत र आघातको उही चिन्ताको पहाड उभिएको छ र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन्। अनि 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 बाँड्छन् हामीलाई पैँचो मागेको उदारा खुसीहरू। हो, बाँड्छन् हामीलाई पैँचा मागेका उदारा खुसीहरू, तर यथार्थतामा बा हारिरहन्छन्, बा पल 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 हारिरहन्छन् मेरा लागि, तिम्रा लागि र हाम्रो लागि। हो, हो, बा हारिरहन्छन् पल पल मेरा लागि, तिम्रो लागि र हाम्रो लागि। हो बा त्यो हरुवा हो, हो बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छन् केवल सन्तानको लागि, केवल सन्तानका लागि। आमालाई, आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्, बालाई कहिल्यै आकाश भनेनन्।
हत्केलाले सूर्यलाई छेकेउ र तिमीले कतै, हत्केलाले सूर्यलाई छेकेउ र तिमीले कतै, पत्थर पुजी मानवता भेटेउ र तिमीले कतै, आफू भोको बसेर नि, आफू भोको बसेर नि हामीलाई खुवाउने बा आमा भन्दा ठुलो ईश्वर देखेउ र तिमीले कतै, हत्केलाले सूर्यलाई छेकेउ र तिमीले कतै, पत्थर पुजी मानवता भेटेउ र तिमीले कतै। नमस्कार, म देवराज फन्तना। यिनै मुक्तकका हरफहरूसँगै कवयित्री मीरा शर्माको एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ आमालाई धरती भन्नेहरूले बालाई कहिल्यै आकाश भनेनन्। यसरी सुरु हुन्छ मीरा शर्माको कविता।